नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनीतिज्ञ पूर्व मन्त्री गणेश साह। उहाँसँग आज हामी नेकपा एमालेको जारी महाधिवेशन, त्यहाँ विकसित भइराखेका जुन रस्साकसी वा अहिले जसरी त्यहाँ घटनाक्रमहरू विकास भइराखेको छ त्यसले दिइराखेको सन्देश, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब नेकपा एमालेको अहिले 11औं महाधिवेशन जारी छ। त्यहाँ चाहिँ अब दुवै समूह चाहिँ प्यानल बनाएर प्रतिस्पर्धामा होमिएको पनि छ। कोही रुँदै निस्किए भन्ने कुरा पनि आयो, कोहीले चाहिँ होइन अब यो राजनीति छोड्नुपर्छ भनेर चाहिँ युवाहरूलाई अगाडि लाउनुपर्छ भनेर आफू चाहिँ राजनीतिबाट अब अलगिएको, सक्रिय राजनीतिबाट भन्ने कुरा पनि आयो।
सरी,
तपाईँले कसरी निहालिराख्नु भएको छ यो एमालेको राजनीतिलाई?
अब पहिले त के छ भने पहिले यो एमालेको महाधिवेशनको औचित्य हो कि होइनबाट मैले हेर्छु। किन एक वर्ष अगाडि एमाले चाहिँ आफ्नो महाधिवेशन गर्यो, तपाईँले 3 महिना अगाडि मात्र चाहिँ विधान सम्मेलन गरेको थियो र अहिले 3 महिनापछि फेरि केन्द्रीय समितिबाट त्यो विधानलाई चाहिँ फेरि चाहिँ भनौँ न परिवर्तन चेन्ज गर्यो।
चेन्ज, परिवर्तन गर्यो।
भनेको के हो भने पहिले यो औचित्यहीन महाधिवेशन भन्छु मैले, यसको औचित्य छैन, तर किन गर्यो भनेको फेरि औचित्य छ।
यो औचित्य छैन यसको।
औचित्यहीन भने राजनीतिक रूपमा यसको औचित्यहीनता छ। किनभने महाधिवेशनमा के हुन्छ भने मूल रूपमा चाहिँ हाम्रो दस्तावेज जुन छ नि, राजनीतिक दस्तावेज पारित गर्ने हो। अब यो चाहिँ अब एमाले जुन छ नि हरेक चिजमा यो नयाँ समय परिप्रेक्ष्य हुन म जे पनि गरिदिने देखिन्छ पहिले मैले। अब यो किन गर्यो भने यसको मैले देखेको प्रमुख कारण चाहिँ के हो भने तलदेखि माथिसम्म ओलीदेखि लिएर गाउँको यो साधारण कार्यकर्ता छ नि त्यो आफूलाई चाहिँ असुरक्षित महसुस गरिरहेछ।
महसुस गरिरहेको
त्यो असुरक्षाबाट बाँच्नको लागि जति सक्दो सङ्गठित भयो भने त्यति चाहिँ आफूलाई सुरक्षित महसुस गर्छ भनेर छ एउटा त्यो।
एउटा सुरक्षाको कारण तपाईँले देख्नुभयो।
मैले देखेको त मूल कारणै त्यही हो। किनभने उनीहरूले अब जसरी भनौँ न अहिले सल्लाहकारीमा आमसभा गर्नुभयो, हरेक जिल्ला तहबाट मान्छेहरूले चाहिँ अब सङ्गठित भएर भोट गर्ने, चुनाव गर्ने, आफ्नो भित्रको होइन जुलुस ल्याउने होइन भनेपछि अब आम जनतामा के छाप दिन खोज्यो भने जुन ओलीजीको छ नि कि हिजोको सबै जुन गल्तीहरू छ नि आफ्नो, त्यसलाई चाहिँ ढाकछोप पनि गर्ने, यो चाहिँ प्रतिगमन हो भने पनि उहाँले आफ्नो या संसद पुनर्स्थापना गराउनेतिरको जुन छ नि त्यसलाई गर्ने। त्यसैले यो एक किसिमले भन्नुहुन्छ भने आफ्ना गल्ती अर्को चिज एउटा सुरक्षा, अर्को के हो भने विगतमा भएको आफ्नो चाहिँ कमजोरी, गल्ती या त्रुटिहरूलाई चाहिँ ढाकछोप गर्ने भन्छु मैले। हुन त अब तपाईँले आज हिजो चाहिँ के भन्छ महाधिवेशन अहिले चलिरहेको बेलामा अहिले तपाईँ हेर्नु भने अब हाम्रो के भन्छ एमालेकै हो सबै फेरि जोडिएको। आजको न्युजमा हेर्नु हो भने अब ओलीजीको के अरे त्यहाँ हाम्रो भाषामा के भन्छ उहाँको सचिवालय हेरेरलाई चाहिँ अब त्यो नेपाल ट्रस्टको जग्गालेबाट चाहिँ घर उपहार पाएको भनेपछि हजुर समाचारहरू आइरहेछ, माधव नेपालजीको समाचार आइरहेछ।
सहायक सचिवालय सदस्य, त्यसरी पनि समाचारहरू आइराखेको छ। त्यसरी नै समाचारहरू आइराखेको छ।
भनेपछि के हो भने अहिले जुन विगतको कमजोरी जुन प्रमुख राजनीतिक पार्टिजहरूको छ नि त्यो पार्टिजहरूको कमी कमजोरीमा पनि खास गरेर भ्रष्टाचार सम्बन्धी जुन छ नि अहिले जुन किसिमले सिबिआई या अख्तियारले अहिले चाहिँ हेर्नुहुन्छ भने तुलनात्मक रूपमा भन्छु मैले अलिअलि अलिगति लिएको छ अघि र त्यो बात
यहाँले अगाडिको दुईवटा भन्नुभयो नि, एउटा असुरक्षा र अर्को विगतमा भएको जुन त्यो कमजोरी थियो त्यसको ढाकछोप, त्यो चाहिँ जस्तो सल्लाहघारीमा देखिएको उपस्थितिदेखि उम्मेदवारी दर्तासम्म हिजो दुईवटा फरक फरक प्यानलबाट जसरी त्यो आइराखेको छ नि, अथवा जुन देशैभरिबाट कार्यकर्ताहरू काठमाडौँमा उपत्यकामा
हो आफ्नो जुन हो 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 त्यो त भर्टिकली नै दरार आएको छ भन्छु मैले।
त्यो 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 अभिष्ट पुराको लागि चाहिँ कतिको सफल भयो जस्तो लाग्छ यहाँलाई?
फेरि हेर्नुहोस् यो फेरि यो कस्तो छ भने एमालेलाई मैले अब के भन्छु भने कम्युनिस्ट पार्टीको रूपमा होइन, अहिले यो महाधिवेशन पछि त झन् कस्तो छ भने कम्युनिस्ट पार्टीमा अहिलेसम्म एउटा सिद्धान्त पहिले पारित गरिसकेपछि त्यसमा चाहिँ नेतृत्व चाहिँ जसको नीति त्यसको नेतृत्व भन्ने चलन थियो। अब अहिले कस्तो छ, एमाले पनि कङ्ग्रेसकै दाजुभाइ भयो क्या। अहिले जुन किसिमले छ नि विभिन्न पार्टीमा त्यो छैन। त्यसैले कङ्ग्रेसभित्रमा जसरी हामीहरू भन्छौँ नि गुट र उपगुटहरू भन्छौँ नि, त्यसै गरेर अब एमाले भित्र चाहिँ आफ्नो सुरक्षा र हिजोको कमजोरी ढाकछोप गर्नलाई चाहिँ सँगसँगै हुन्छ, एउटै हुन्छ। तर आन्तरिक रूपमा यो पार्टीमा चाहिँ अब गुट उपगुटको चाहिँ श्रृङ्खला चाहिँ सुरु भयो।
यहाँ त्यहाँभित्र चाहिँ अहिले जस्तो एकातर्फ केपी शर्मा ओली जो अध्यक्ष वा निरन्तरता नवीकरण खोजिराख्नु भएको छ, अर्कोतर्फ चाहिँ ईश्वर पोखरेल, अब उहाँबाट पार्टी सञ्चालन सम्भव छैन, एमालेलाई चाहिँ जुन जेनजी विद्रोहपछि बदलिँदो परिस्थिति छ, राजनैतिक जसरी विकास भइराखेको छ त्यसको लागि चाहिँ उहाँको विदाई अथवा अभिभावकत्व चाहिँ आवश्यक छ भनेर भन्नु, दुईवटा पात्रमा के फरक देख्नुहुन्छ?
हो हो हो। अनि अब यो त पहिले ईश्वर पोखरेलजी चाहिँ अब ओलीजीकै विश्वासपात्र व्यक्ति ईश्वर पोखरेलजी। यो चाहिँ मूल रूपमा ईश्वर पोखरेल चाहिँ पात्र मात्र हो। यो चाहिँ मूल रूपमा चाहिँ ओलीजी र विद्याजीको बिचको टकराव हो।
टकराव चाहिँ
त्यो चाहिँ रिफ्लेक्सन भएको चाहिँ ईश्वर पोखरेलको माध्यमबाट। त्यसैले तपाईँले हेर्नुभयो ईश्वर पोखरेलमा इभन 5वटा चाहिँ उपाध्यक्ष पनि दिएको छैन है। भनेपछि मैले के भने यो खालि एउटा जुन किसिमको विद्याजी र ओलीजीको बिचको जुन टकराव सुरु भयो नि, त्यसको पछाडि कति राष्ट्रिय र कति अन्तर्राष्ट्रिय चिजहरू छ त्यो चाहिँ अझै विश्लेषणको विषय छ। किनभने विद्याजी पहिले चाहिँ पार्टीमा म अब सक्रिय हुन्न भनेर राष्ट्रपति भएको चाहिँ ओलीजीको भनाइ छ। तर उहाँले फेरि चाहिँ म त अब सक्रिय राजनीतिमा आउँछु। अब सक्रिय राजनीतिमा यदि हेर्नुहुन्छ भने एकतर्फबाट अब म लगायत यसले धेरैजना चाहिँ अब उम्र पुगिसकेपछि एउटा पद पुगिसकेपछि सक्रिय राजनीतिबाट अलग हुनुपर्छ भने पनि गइरहेछ हो कि। त्यो बेलामा विद्याजीले म सक्रिय राजनीतिमा जान्छु भन्ने किसिमको कुरो छ नि। जसै यसलाई चाहिँ हाम्रो उहाँको आफ्नो आन्तरिक या त्यो पार्टीभित्रको आवश्यकता हो कि त्यसको पछाडि कुनै अन्तर्राष्ट्रिय अब जसै बाहिर आएको अलिअलि हाम्रो जुन भू राजनीतिको हिसाब गर्दाखेरि यसको पछाडि पनि अन्तर्राष्ट्रिय शक्तिको चाहिँ हात छ भन्ने किसिमको चाहिँ आइरहेको हुन्छ कि। यो विद्याजी त्यसै जुरुमुराएर
विद्याजी र ओलीजी हो वा अहिले चाहिँ विद्या भण्डारी र यतापट्टि चाहिँ शङ्कर पोखरेल बिचको त्यो टकरावको परिणाम पनि यो हो भन्ने कोणबाट पनि मानिसहरू त्यो चर्चा।
होइन। अब यो के छ भने कस्तो छ भने यो तपाईँको एउटा तपाईँले परिवारमै पनि हेर्नुभयो भने छोराहरू हुर्किसकेपछि कि त बाउले या त्यो परिस्थितिले सँगसँगै राख्ने एउटा वातावरण बनाउनु पर्यो। पार्टीलाई पनि हेर्नु न, जसरी एउटा अब हिजो कोही विद्यार्थी नेता थियो 20 वर्ष पहिले, अहिले चाहिँ अब भनौँ न त्यो आकाङ्क्षाहरू त हुन्छ नि मान्छेको एउटै पदमा। जस्तै तपाईँले प्रदीप गेवालीजी अर्को दुई तिनजनाले चाहिँ उपयुक्त ठाउँ नपाएर चाहिँ स्वतन्त्र
महासचिवको लागि एकदमै उहाँको दाबीदारी आइराखेको थियो।
दाबीदारी छ। अब त्यस्तो व्यवस्थापन गर्न चाहिँ को लागि दुई तिनवटा बाटोहरू छ जहिले पनि। एउटा बाटो त के छ भनेदेखि यही यो प्यानलको सट्टा चाहिँ सबैजना चाहिँ चुनाव लड्ने भने त्यो प्यानल बनाउने चाहिँ अलिकता हामी यहाँ भनौँ त्यो भित्रको को हुन्छ हाम्रो भोटको माध्यमबाट। अर्को के भने शक्ति सन्तुलन गर्ने सक्नु पर्यो नेतृत्वले है, कसलाई राख्दाखेरि चाहिँ पार्टी। तर मलाई यसले के लाग्छ भने यो जति यो भित्रको जे देखे पनि हामीले कुरा गर्नलाई चाहिँ हुन्छ। तर फेरि यिनीहरू मलाई के लाग्छ भने एक ढिक्कै हुन्छ क्या। त्यसको कारण चाहिँ मैले जुन दुईवटा कारण भने नि मेन असुरक्षा र विगतको आफ्नो जुन त्रुटि कमजोरी या गलत चिजहरूलाई चाहिँ कसरी चाहिँ त्योबाट बच्ने भन्ने छ।
असुरक्षा र विगतको कुरा यहाँले राख्नुभयो।
तेस्रो चाहिँ पनि छ एउटा, अहिले मैले तपाईँसँग यो बाटोमा आउँदाखेरि यो सबैको पछाडि के छ भने आखिर चुनाव त हुन्छ, किनभने यो संसद पुनर्स्थापना भए पनि यो संसदले त निकास दिँदैन, झन् यसले चाहिँ बढी कन्फ्लिक्ट ल्याउँछ भन्ने छ मान्छेहरूमा। यसले यदि केही कदम कदाचित चुनावको या संसदको अदालतबाट भए पनि यसले चाहिँ समाजमा झन् नयाँ किसिमको चाहिँ द्वन्द्व उत्पन्न गर्छ र यो सबै द्वन्द्वको समाधानको त आखिर हामी जाने त चुनावमा हो। त्यसैले उहाँहरूको आन्तरिक सबै यो गर्नुको पछाडि पनि के छ भने भोलि चुनावमा पनि हामी कसरी एमाले पार्टी जाने भने, किनभने अब त प्रतिद्वन्द्वीमा त के छ भने हिजो चाहिँ 3टा 4वटा पार्टी मात्र थियो भने पनि अहिले जुन किसिमको नयाँ पार्टीहरू जुन आइरहेछ नि र नयाँमा पार्टीसँग जुन युवा पुस्ताहरू नवयुवा पुस्ताहरूको संलग्नता र सक्रियता र सहभागिता जुन चाहिँ देखिन्छ नि त्यसले पनि एउटा थ्रेट हो एमालेलाई। किनभने अब हिजोको जस्तो चाहिँ आफ्नो उहाँ वर्चस्व उहाँले हालाकि भाषणमा भन्न चाहिँ हेर्नुहोस् प्रचण्डजीले पनि अब हामी चाहिँ एक नम्बरको पार्टी भन्छौँ, किनभने हामी त 16वटालाई सँगसँगै लियौँ।
मिलिसक्यो भन्ने खालको।
अब ओलीजीले चाहिँ अब हामी नै सबभन्दा ठुलो पार्टी भन्छौँ भने अब कङ्ग्रेस त हिजोदेखि ठुलो हो, ऊ धेरै गर्दै गर्दैन, उसको चाहिँ अब उसको पनि महाधिवेशनहरू हेर्नु सबै ट्र्याकमा जाँदैछ है।
अब अहिले यी दुईवटा अध्यक्ष र दुईवटा प्यानल जुन आइराखेको छ नि, सङ्ख्यात्मक रूपमा अब अहिले अध्यक्ष नै भइराखेका कारणले गर्दाखेरि ओली पक्षको अलि बढी उपस्थितिको बलको त्यो चर्चा भइ नै राखेको छ।
हजुर हजुर,
वैचारिक र नैतिक रूपमा चाहिँ र सङ्ख्यात्मक रूपमै पनि यहाँले चाहिँ कसरी हेर्नुहुन्छ? दुवैले उठाइराखेका एजेन्डालाई एकै तराजुमा यी बीच केही फरक छ कि छैन? यहाँले अगाडि भन्नुभयो, अन्त त फेरि तिनै त्यो प्रमुख तीन कारणले निर्देशित गरिराखेको छ भन्दाखेरि के छ, कस्तो छ?
होइन यो उहाँहरूको बिचमा यो वैचारिक दार्शनिक सैद्धान्तिक कुनै पनि मतभेद छैन। यो शुद्ध किसिम शुद्ध एउटा के हो भने अब एउटा कुरो त के हो भने ओलीजीले चाहिँ यो जुन गर्नुभयो विधान सम्मेलन या यो चाहिँ मैले त्यसलाई नैतिक राजनीतिक नैतिकताको दृष्टिकोणले चाहिँ यो चाहिँ एकदमै तल्लो स्तरको हो भन्छु मैले।
पार्टी कसको कब्जामा पुग्ने? त्यो गोदावरीमा भएको विधान।
किन होइन गोदावरी, किनभने उहाँले योभन्दा अगाडिको विधानले के भन्यो भने हामी चाहिँ 70 वर्षको उम्र हद र दुईचोटि चाहिँ को चिजलाई जुन चेन्ज गर्यो नि कि अब चाहिँ उम्र हद पनि झिकिदियो, त्यसले एउटा के देखाइरहेछ भने एमाले पार्टीभित्र चाहिँ कार्यकर्ताहरूलाई अब म त कहिलेकाहीँ अब यो कार्यकर्ता जुन राजनीतिक कार्यकर्ता नभएर अब तल्लो शब्द चाहिँ भन्यो भने यो चाहिँ यो केहीले चाहिँ यो के भन्छ भने यो दास नै भयो यिनीहरू। तर मैले दासै त शब्द युज गर्न खोज्दिनँ, तर यिनीहरू धेरै पछलग्गु भयो भन्छु मैले, के पछि पछि लाग्ने, किनभने त्यो बिना अरू बाटो, किनभने त्यसले एउटा के देखाउँछ भने हामीले सक्षम कार्यकर्ताको जुन उत्पादन गर्न सक्नु पर्थ्यो नि वैचारिक सैद्धान्तिक, र त्यसले एउटा पुरानो नेतृत्व के जिम्मेवारी हो भने उसले सक्षम नेतृत्व पनि उत्पादन गरेर दियोस्, बुझ्नुभयो नि। त्यो मानेमा त हाम्रो नेपालको अहिले सबै नेताहरू असफल छन्। त्यो मध्ये कमसेकम एमालेमा के थियो भनेदेखि एउटा विधान त हामीले चाहिँ दुई कार्यकाल 70 वर्षको उम्र हद गर्नलाई उहाँले विशेष किसिमको गोदावरीमा चाहिँ बैठक बोलाउनु भयो, त्यसबाट संशोधन गर्नुभयो र संशोधन गर्नु त्यसले तुरन्तै चाहिँ अहिले 3 महिनाभित्रै चाहिँ आफूले चाहिँ यो जुन गर्नु भने त्यसैले यो के छ पुर्याउने यो सबै के भने घुमिफिरी रुम्जाटार भने जस्तो मलाई के लाग्छ भने पार्टीभित्र चाहिँ आन्तरिक अलिकता सङ्कट पनि छ।
फेरि अहिले पदाधिकारीको सङ्ख्या त्यति बेला चाहिँ 15 थियो, अहिले 19 पुर्याइयो होइन?
त्यो सङ्कट भने मैले अघि नै भनिहालेँ, यो सङ्कट भने दुई तिनवटा, एउटा त समय सापेक्ष अनुसारको चाहिँ राजनीतिक र सैद्धान्तिक रूपमा कार्यकर्ताहरूलाई तयारी नगर्ने, किनभने सक्षम कार्यकर्ता भयो भने पार्टी सक्षम हुन्छ। दोस्रो के हो भने उहाँहरूले यो विगतमा जुन यो 10 वर्षमा जुन छ नि, अब विभिन्न कालखण्डमा जुन छ नि, यति तपाईँको अब यो ओम्नी काण्ड के के काण्डको छ नि, यो सबै काण्डको जब न्यायिक जसको लागि विद्रोह भयो होइन, यो जो जेनजी विद्रोह भन्नुहोस् या जुन 23-24 गतेको विद्रोह भयो, यो सबैबाट सुरक्षित हुनको लागि नै यो सबै यो गरिएको हो। यसमा सैद्धान्तिक वैचारिक या यो त एक त छलफलै छैन, त्यो एजेन्डै छैन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि नेकपा एमालेको महाधिवेशनको विषयमा चर्चा गरिराखेका थियौँ। अब अहिले जस्तो अहिले उठिराखेको अब रस्साकसी त नेतृत्वमा को आउँछ भन्ने नै छ।
अन्तत ओली प्यानलबाट 3-4 जनाको नाम त्यो महासचिवमा चर्चामा थियो होइन, पृथ्वी सुब्बा गुरुङको पनि चर्चामै थियो, त्यसपछि अहिलेकै शङ्कर पोखरेलको, प्रदीप गेवालीको।
हो, शङ्कर
अन्तत शङ्कर पोखरेललाई चाहिँ साथमा लिएर अरू दुई कसैलाई उपाध्यक्ष कसैलाई कसरी व्यवस्थापन गरियो भन्ने कुरा आयो।
ओलीजीले।
यस पछाडि चाहिँ के लाग्छ, फेरि त्यही पहिलाकै टिम चाहिँ किन दोहोरिया वा ओलीको प्यानलतिर चाहिँ?
अनि के छ भने तपाईँको पार्टीभित्र अध्यक्ष पछिको उपाध्यक्षहरू चाहिँ सेरिमोनियल पोस्ट हो, मेन चाहिँ एक्जिक्युटिभ पोस्ट भन्छौँ नि हामी, कार्यकारिणी पोस्ट चाहिँ त्यो चाहिँ महासचिव हो। महासचिवसँग चाहिँ सबै देशभरिको या अरू बाहिरको जुन जति सदस्यहरूको छ नि सबै जुन हामी भन्छौँ नि अहिले तपाईँले अब बल्ल डाटा साइन्सको कुरो हुन्छ, त्यो सम्पूर्ण डाटा चाहिँ महासचिवसँग हुन्छ। महासचिवले नि देशव्यापी रूपमा चाहिँ सबैसँग चाहिँ पत्राचार कम्युनिकेट गर्न भनौँ न जीवन स्तरमा भए पनि उहाँले गर्नुहुन्छ। त्यसैले केही पार्टीजनमा पहिले अब उहाँहरूको विधान त मैले हेरेको छैन के गरेको छ। महासचिव चाहिँ सङ्गठन प्रमुखको रूपमा पनि राख्ने चलन छ। त्यसैले के भने यो जति पार्टीका जुन भनौँ न 7 लाख 8 लाख कति सदस्य छन् त्यो सबैलाई चलाउने, सबैको त्यो के भन्छ डाटा राख्ने चाहिँ महासचिव पद हो। र मलाई लाग्छ कि शङ्कर पोखरेलजीले जुन यो विगतमा ओलीजीसँग काम गर्दाखेरि चाहिँ त्यो किसिमको एउटा वेभलेन्थ पनि छ। र तपाईँले जुन भन्नुभयो यो पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली नै, प्रदीप गेवाली अब म भन्छु तुलनात्मक रूपमा चाहिँ उहाँ चाहिँ धेरै जेन्टल र सफ्ट मान्छे हो कि त्यो हुन्छ नि।
प्रदीप गेवाली तुलनात्मक रूपमा हेर्दाखेरि
तर सङ्गठनमा के हुन्छ नि कहिलेकाहीँ you have to be यो त कमान्डिङ हो, कसैमाथि कारवाही गर्ने, कहिलेकाहीँ अलिक कठोर हुनुपर्ने, कहिलेकाहीँ अलिकता हुन्छ नि कडा हुनुपर्ने भने पनि देखिन्छ। र अर्को के छ भने शङ्कर पोखरेलजीले ओलीजीकै शैलीमा त नभने पनि नियर टु हिम भन्छ कि उहीँको नजिक नजिक जस्तो गरेर चाहिँ प्रतिद्वन्द्वीलाई या विरोधीलाई अलि आक्रामक रूपमा चाहिँ राजनीतिक कुरा पनि गर्न सक्छन् के त्यो यो दुईवटा एडभान्टेज छ जुन कि प्रदीप गेवालीजीमा छैन। जहाँसम्म पृथ्वी सुब्बा गुरुङजीको कुरो छ नि, अब उहाँ चाहिँ अब पहिले मुख्यमन्त्री पनि भइसक्नुभयो र कहिलेकाहीँ के हुन्छ भने प्रमुख मान्छेलाई छ नि म त्यो व्यक्तिलाई यो न त्यो रूपमा काम लगाउन सक्छु होइन, ऊ चाहिँ मेरो लागि चाहिँ हानिकारक हुँदैन भन्ने किसिमको पनि हेर्ने चलन छ क्या पार्टीभित्र। तपाईँ यदि मलाई धेरै हानिकारक हुनु भने तपाईँले एउटा अर्को ठाउँ दिएर पनि एडजस्ट गरिदिउँला भन्ने छ। त्यो भएर चाहिँ उहाँहरूको चान्स पाउनु भएन।
अब अहिले प्रतिस्पर्धा त महासचिवमा फेरि शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे होइन, उहाँहरू बीच देखियो।
हो हो।
उहाँहरूको दुईजनाको चाहिँ कसरी बाहिरबाट एमाले भित्रकै दुई पात्रलाई हेर्दा?
अब हेर्नुहोस्, मैले अब सुरेन्द्र पाण्डेजी सफल अर्थमन्त्रीको रूपमा पनि हुनुभयो, अहिले उहाँ अहिले पिएचडीको स्कलर पनि हुनुहुन्छ, इनरोल गराउनु भएछ, खास गरी यो डिजिटल वर्ल्डको कुरोहरू लिएर। तर अब पार्टीभित्र के छ भने को कति सक्षम छ भने या कति एकाडेमिक या कुन एङ्गलबाट हेर्ने भने त्यो भोटरको त के हुन्छ प्यानलमा हुन्छ नि, त्यो हामी पनि कहिलेकाहीँ भोट दिन्छौँ क्या अरू सङ्गठनमा, पोलिटिकल पार्टीमा मैले भोट दिने अवसर त भएको छैन, तर अरू अरू सङ्गठन भनौँ न, म इन्जिनियरिङ एसोसिएसन भयो अरू भयो हुँदाखेरि के हुन्छ भने तपाईँले एउटा प्यानल दिया हुन्छ, तपाईँ चिन्नु, किनभने अब कहिले जिल्लाको हुन्छ कुन सबैले चिन्ने कुरो हुँदैन, अनि यो अध्यक्ष उपाध्यक्ष या महासचिवको प्यानलवाला जुन हुन्छ नि त्यो प्यानललाई भोट दिने चलन चाहिँ एउटा छ।
सबैलाई चिन्ने कुरा पनि भएन।
त्यो मानेमा भन्नुहुन्छ भने यसमा पनि जसै अब मलाई त के लाग्छ भने कहिलेकाहीँ अब प्रदीप गेवालीजीलाई अब कहीँ यो किनभने यो त्यसमै केन्द्रीय समितिमै धेरै कम भोट आएर जित्नु होला भन्ने मलाई लाग्छ, किनभने प्यानलको भोट चाहिँ प्यानलमा जान्छ। अब उहाँले चाहिँ अरू अरूले भोटहरू दिँदाखेरि छ नि या कसैले प्यानलभित्रको एउटा यसलाई नदिउँ यसलाई दिउँ भने पनि हुनसक्छ एकाधवटा, त्यस्तो हुन्छ। भोटिङ दिँदाखेरि मनस्थिति मानसिकता यो भूगोलको कहिले पुरानो सम्बन्धहरूले त्यो पुरै प्यानल नदिन पनि सक्छ एक आधजनाले हो कि। त्यो मानेमा चाहिँ अब उहाँले जिते पनि चाहिँ कम भोटले जित्ने हो, तर प्रदीपजी पनि ओलीजीको चाहिँ एकदम विश्वासपात्र भन्छु मैले है, र उहाँको क्षमता पनि छ। किन प्रदीप गेवाली जस्तो क्षमतावान व्यक्तिले एमाले चाहिँ, किनभने उहाँले अब अलि अन्तर्राष्ट्रिय सम्बन्धहरू अरू अरू कुरोमा पनि उहाँको जुन भनौँ न शिष्टता र जुन किसिमको राजनीतिक जुन वैचारिक सैद्धान्तिक ज्ञान पनि अलि स्तरीय छ, त्यो मानेमा उहाँलाई ओलीजीले भोलि केही गर्यो भने अरू कोप गरेर पनि ल्याउने चलन हुन्छ। हरेक पार्टीमा केही पदहरू कोप गरेर ल्याउँछन्, त्यसैले त्यो ल्याउँछन्।
अब यो दुईवटा प्यानलमा जोसुकै पनि, चाहे ईश्वर पोखरेलतिर वा ओलीतिर होइन, उहाँहरू मिश्रित रूपमा पदाधिकारीमा वा एउटै प्यानलले सबै जित्दै गर्दाखेरि पनि त्यसले देशको राजनीतिलाई तात्विक रूपमा फरक पार्न सक्ने त्यस्तो सम्भावना छ कि छैन? यता निर्वाचन, पुनर्स्थापना, धेरै कुराहरू छ नि।
हो तपाईँले मैले अब त्यही यो अब यसको प्रभाव के हुन्छ भनेदेखि मलाई लाग्छ यसको प्रभाव चाहिँ के छ भने एउटा त एमालेको जुन शक्ति छ नि, पुरानो शक्ति, त्यसमा चाहिँ अब 18-20 होला, तर एमाले धेरै तल गइसकेका छैन भन्ने पनि एउटा सन्देश चाहिँ दिन खोजेको छ है।
दियो यसले।
त्यो दिन्छ पनि, किनभने मलाई लागेको, किनभने हामीले जतिसुकै भए पनि हाम्रो अहिलेको वर्तमान नेपालको राजनीतिक र हाम्रो समाजको आर्थिक सबै हेर्दाखेरि, किनभने एमालेभित्र एउटा के छ भने ठुलो साना साना व्यापार र व्यवसाय गर्नेको पनि सङ्ख्या छ कि। त्यो हामीले कम्युनिस्ट पार्टी जुन हिजोको पोलिट्रियाटको भन्थ्यौँ, सर्वहाराको भन्थ्यौँ, त्यो नभएर यो चाहिँ यो लोवर मिडल क्लास या लोवर क्लास या स्वरोजगारहरू, व्यापारीहरू, त्यहाँ तपाईँ हेर्नुभयो भने कहिलेकाहीँ मजाक गर्छौँ क्या हामी, अहिले एमालेकोमा कुनै कार्यक्रम भयो भने ठुलो 1000 गाडी त्यहाँ पुगिहाल्छ, किनभने एमालेको मान्छेहरू चाहिँ अलिअलि साना साना व्यापारहरू गरिराखेको हो पहिलेदेखि नै, र त्यसमा चाहिँ उनीहरूको चाहिँ नदेख्ने किसिमले यो ठेक्का पट्टा यो जुन छ नि बिजनेस व्यापार, सरकारको नीति कार्यक्रम अनुदान कहाँ कहाँ लिने भने त्यसको चाहिँ सबभन्दा बढी ज्ञाता र फाइदा लिने चाहिँ कोही छ पार्टी नेपालमा भने चाहिँ एमाले हो है। त्यसैले त्यो चाहिँ पार्टी चाहिँ मलाई लाग्छ धेरै त्यही मैले भने नि 20बाट अलिकता अहिले टेम्पोररी यो जुन छ त्यसमा हरास आउँछ। तर चुनावको बेलामा के हुन्छ भने अब चाहिँ अरू अरू कम्पिटिटर्स पनि आयो है। अब नयाँ खेलाडीहरूले कति चुस्त दुरुस्त र चुनावी तालमेल र खेल खेल्छ त्यसमा धेरै भर पर्छ, त्यसले धेरै फरक पार्छ।
त्यसले चाहिँ फरक पार्ने पनि देख्नुहुन्छ। जस्तो अहिले आइराखेको नेपाली कङ्ग्रेस वा एमाले यी दलहरू एक ढिक्का हुँदै गर्दाखेरि आफ्नै पार्टीमा हिजोको जुन जनमत थियो, विगतमा चाहिँ यी प्रतिको वितृष्णा अथवा आक्रोश चाहिँ त्यो रासोपा मात्रै मैदानमा थियो, उसमा चाहिँ अभिव्यक्त भयो। अब अहिले रासोपा पनि कुलमानको आफ्नै पार्टी, अब बालेनको तयारीको कुरा छ, त्यो हुन्छ हुँदैन त्यो यकिन छैन। अन्य पनि नयाँ पार्टीहरू जसरी आइराखेका छ त्यो गतिशीलको कुरा गरौँ, त्यो चाहिँ यी पुराना परम्परागत दल भनिएका प्रतिको जुन वितृष्णा अथवा आक्रोश छ नि, उतापट्टि चाहिँ त्यो विभाजित रूपमा अभिव्यक्त हुने, यतापट्टि चाहिँ जे छ त्यही स्थितिमा रहँदै गर्दाखेरि त्यसले केही फरक पार्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
हो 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 त्यो मैले होइन, अहिले हेर्नुहोस् है, नयाँको कस्तो रूप आउँछ भन्ने थाहा छैन अहिले हामी जुन कुरो गर्छौँ नि। र जब धेरै पार्टी चुनावमा भाग लिन्छ नि अनि एकअर्काको भोट काट्छ, र त्यो बेला के भने एमालेको या पुराना दलहरूको छ सङ्गठित सदस्य, उसले हिजोको भोटर्सहरूलाई पनि चिनेको छ र उसले अहिलेको नेपालको राजनीतिमा चुनावी राजनीति भन्छौँ कसरी भोट लिने भन्ने पनि थाहा छ।
चिनेको छ।
अब यो कुरो मैले जुन अघि भने त्यही हिजोको गल्ती कमजोरी जति जे छुपाउनु भए पनि एमालेसँग तुलनात्मक रूपमा त्यो नेतृत्वसँग भनौँ न स्रोत साधन पनि छ। त्यो मैले स्पष्ट भन्नु पऱ्यो, उहाँहरूले अलिकता आफ्नोसँग भनौँ यो विभिन्न कारणले उनीहरूको जसै आफ्नो गाडी छ, आफ्नो सम्बन्धहरू छ, त्यो नेटवर्कहरू छ, डाटाहरू छ होइन, त्यो सबैले गर्दाखेरि चाहिँ नयाँ पार्टीहरूले चाहिँ भोट चाहिँ कम ल्याएर जितेको हुनसक्छ। त्यसैले हामीले अहिलेको संसदैबाट जुन निकास खोज्ने जुन भनिरहेको छु नि, त्यो चाहिँ निकास समाजले, नेपाली समाजले पाउँदैन। मलाई चाहिँ हजुर
अब अन्तिममा चाहिँ समयको सीमितताको कारणले अन्तिममा चाहिँ यो निर्वाचन र पुनर्स्थापनातर्फको जुन बहस अहिले अब अदालतमा छ, स्वतन्त्र न्यायालयले एक हिसाबले आफ्नो दिएला, त्यसमा तात्विक रूपमा एमालेमा आउने अबको नेतृत्व अहिले जे देखियो यो महाधिवेशन, त्यसपछि चाहिँ देशको राजनीतिमा त्यसले तात्विक केही फरक पार्छ कि पार्दैन?
हो। अब यो कस्तो छ भने त्यसले अब चुनाव भयो भने चाहिँ अब एक किसिमले जान्छ, पुनर्स्थापना हुने भयो भने मुलुक फेरि द्वन्द्वमा जान्छ मलाई लाग्छ। त्यसैले हाम्रो जुन यो सर्वोच्च अदालतका जुन हाम्रो न्यायाधीशजीहरूले चाहिँ जुन छ नि, यो त यसलाई पनि ख्याल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यो त अब हुन त अदालतको बारेमा बोल्नु हुन्न भन्छ, तर हामी कहिलेकाहीँ अब
सार्वजनिक चासोको विषयमा।
के विषयमा के भन्छौँ भने तपाईँले यस्तो निर्णय नगर्नुहोस् जसले चाहिँ मुलुकमा अझै चाहिँ द्वन्द्व चाहिँ चर्कोस् भनेर। त्यसैले अहिलेको निकास चुनाव हो। चुनाव गराउनको लागि चाहिँ सँगसँगै यो चुनावमा अलिकति एजेन्डाहरू जे जे आउँछ त्यो अगाडि संसदले जुन कि भनौँ त्यो भन्दा प्रचण्ड यो ओलीजी र देउपाले पनि सात बुँदे गरे त्यो संविधान संशोधन। एउटा कुरो के हो भने यो विद्रोह भनौँ जेनजीको र अहिलेको यसले के देखाएको छ भने यो संविधानलाई यथास्थिति राखेर मुलुकको समस्या समाधान हुँदैन। त्यसैले चुनाव र संविधान संशोधनको कुरोले सँगसँगै लानुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
ल धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।